नमस्कार, यो हो न्युज 24 टेलिभिजन, न्युज 8 मा स्वागत छ। खुला मञ्चले धेरै नेताका भाषण जनतामा पुर्यायो, प्रजातन्त्रदेखि गणतन्त्रसम्मको साक्षी पनि बन्यो। तर केही समयदेखि खुला मञ्च बन्द मञ्चको रूपमा छ। पीडितले आवाज उठाउने खुला मञ्च काठमाडौँ महानगरपालिकाको कब्जामा छ। महानगरपालिकाले कहिले अस्थायी बस पार्क बनायो त कहिले अहिले फुटबल ग्राउन्ड बनाउँछु भन्दै यसमाथि ज्यादती गर्दै आएको छ। खुला मञ्च काठमाडौँको सौन्दर्य हो, मुलुकका हरेक परिवर्तनको साक्षी हो। खुला मञ्च आवाजविहीनको आवाज पनि हो, विद्रोह, क्रान्ति, दुखीको साथी र असहायको आस्था पनि हो। खुला मञ्चले थुप्रै आवाजलाई सर्वसाधारणमा पुर्याएको छ, जुन आवाज देखे सुनेरै जनतामा जागरण आएको छ। तर अहिले खुला मञ्च खुला छैन। काठमाडौँ महानगरले ताला ठोकेको छ, सर्वसाधारणको पहुँच बाहिर छ। के खुला मञ्चको चरित्र यसरी नै बन्द हुने र व्यापारको चङ्गुलमा पर्ने पर्ने खालको हो? पक्कै पनि होइन। मेयरमा स्वतन्त्रबाट जितेका बालेन्द्र शाह बालेनले महानगरको नेतृत्व लिएपछि काठमाडौँलाई उनले आफू खुसी अघि बढाउन खोजेका छन्। खुला मञ्च सांस्कृतिक धार्मिक दृष्टिकोणले पनि महत्त्वको क्षेत्र हो। विभिन्न बहानामा टोडी खेललाई साँगुरो बनाउने र यसको औचित्य नै समाप्त पार्ने गरी काम हुन थालेको देखिन्छ। यसको पछिल्लो साक्षीको रूपमा बालेन पनि अघि सरेका छन्। सङ्घीयतापछि आएका बालेन किन यसरी सार्वजनिक स्थान मास्ने योजनामा तल्लीन छन्? के उनलाई यस्तो सल्लाह दिनेहरूले यसको महत्त्व बुझेका छन् वा उनी आफै यस्तो गर्दैछन्? जनमत पाए जे गरे पनि हुन्छ भन्ने मानसिकताबाट अघि बढ्नु किमार्थ सही हुन सक्दैन। लोकतन्त्रमा लोकतान्त्रिक नबने पञ्च र राजाहरूको जस्तै हालत बन्न सक्छ। खेलकुद अनिवार्य र अपरिहार्य कुरा हो। हरेक नागरिक खेलसँग जोडिनुपर्छ। खेल व्यवसायका लागि मात्रै नभई स्वास्थ्यका लागि पनि हो। तर खुला मञ्चलाई महानगरले सोचे जस्तो मैदान बनाएर खेलको विकास गर्ने विषय अमिल्दो र कुनियत प्रदत्त छ। सदियौंदेखि खुला रहेको खुला मञ्चलाई अहिले पनि साझा चौतारीको रूपमा विकास गरिनुपर्छ। खुला मञ्चको गेट सधैँ खुल्नुपर्छ। सबै खाले परिवर्तनको साक्षी बनेको यसलाई अब आउने दिन र परिवर्तनको संवाहकको रूपमा अघि बढ्न दिनुपर्छ। महानगरले फुटबल मैदान बनाउन अन्य विकल्प खोजोस्, खुला मञ्चलाई बन्द गर्ने कुनियत नराखोस्। यसमा सरकारवाला र केन्द्र सरकारले पनि ध्यान दिउन्।
अब न्युज 8 का हेडलाइन्स। ताइवानको स्वतन्त्रतालाई नेपालले अस्वीकार गर्ने एक चीन नीतिमा प्रतिबद्ध रहेको प्रधानमन्त्री प्रचण्डको भनाई। नेपाली भूमिको दुरुपयोग हुन नदिने प्रतिबद्धता।
In the joint statement issued during my recent visit to China.
राष्ट्रिय सभामा चार दलका उम्मेद्वारलाई जिताउन सत्ता गठबन्धनको संयुक्त अपिल। सत्तारूढ जनमत पार्टीको गठबन्धन विरुद्ध उम्मेदवारी, सत्ता गठबन्धनमा खटपट।
एउटा संयुक्त विज्ञप्ति अपिल जारी गर्ने काम भएको छ।
कर्णाली सरकारमा माओवादीका राजकुमार शर्मा नेतृत्वको एक वर्ष पुरा। समीकरण फेर बदल्ने लिए 3 पटक विश्वासको मत। शर्माको कार्यशैलीप्रति कंग्रेसकै असन्तुष्टि। पश्चिम तराईका जिल्लाहरूमा माघी पर्वको उल्लास। थारू समुदाय नयाँ वर्षको स्वागत गर्न र विभिन्न परिकार बनाउन व्यस्त। सखिया नाच भने लोप हुँदै। र ताइवानको राष्ट्रपतिमा अमेरिकी लबीका नेता विलियम लाई निर्वाचित भएपछि चीन र अमेरिका बीच द्वन्द्व बढ्ने संकेत। कुमिन्ताङ पार्टीद्वारा पराजय स्वीकार। हामी निरन्तर न्युजमा छौँ। प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाल ताइवान स्वतन्त्रताको विपक्षमा रहेको बताएका छन्। आइतबार काठमाडौँमा चिनिया नयाँ वर्षको उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले ताइवान चीनकै अभिन्न अङ्ग भएको बताएका हुन्। ताइवान स्वतन्त्रताका सम्बन्धमा नेपालको प्रष्ट दृष्टिकोण रहेको र आफ्नो चीन भ्रमणका क्रममा जारी संयुक्त वक्तव्यमा प्रष्ट पारेको पनि उनले बताए। नेपाल एक चीन सिद्धान्तप्रति दृढ रहेको उल्लेख गर्दै उनले नेपाल र चीन नजिकका छिमेकी र विश्वासिला मित्र भएको बताए।
Republic of China is the sole Legal government representing the whole of China and Taiwan is an inalienable part of Chinese territory. We have already made our position clear on Taiwan independence in the joint statement issued during my recent visit to China.
प्रधानमन्त्री प्रचण्डले चीनका विरुद्ध नेपाली भूमि प्रयोग हुन नदिने समेत प्रश्न पारे। दुई देशको सभ्यता, नदी र हिम श्रृङ्खलाले मात्र नजोडिएको भन्दै दुई देशका साझा संस्कृति र जनस्तरको सम्बन्ध पनि प्रमुख रहेको उनको भनाइ छ। सत्ता गठबन्धनले राष्ट्रिय सभामा उम्मेद्वारलाई जिताउन सामूहिक अपील गरेका छन्। राष्ट्रिय सभा निर्वाचनमा सत्ता गठबन्धनले भागबण्डा गरेर चुनावमा होमिएको विषयलाई गरिएको सामूहिक अपील कति जायज? विज्ञहरू पठाउने भनिएको राष्ट्रिय सभामा यस्तो अपीललाई कसरी लिने त? एक रिपोर्ट।
राष्ट्रिय सभाका लागि हुन लागेको चुनावमा 19 सिटमा सत्ता गठबन्धन दलले बाँडीचुँडी उम्मेदवारी दिइसकेका छन्। निर्वाचन आयोगले चुनाव चिन्ह नै दिइसकेको बेला सत्ता गठबन्धनका शीर्ष नेताहरूले हस्ताक्षर गर्दै संयुक्त अपील नै जारी गरेका छन्। आफ्ना उम्मेद्वार जिताउन गरिएको यस्तो अपीललाई राष्ट्रिय सभाका मतदाताले पछ्याउने र गठबन्धनले 100% नतिजा निकाल्ने अपेक्षा गरिएको छ। सबै प्रदेशको मतभार हेर्दा पनि गठबन्धन अघि देखिए पनि सत्ता गठबन्धन दलहरू मतदानमा तलमाथि हुने त होइन भन्ने आशंकामा छन्। समन्वय समिति नै गठन गरेर यस्तो अपील गरिएको छ।
राष्ट्रिय सभाको निर्वाचनको सत्ता पक्षका गठबन्धनका साझा उम्मेद्वारहरूलाई कसरी चाहिँ त जिताउने भन्ने बारेमा चाहिँ त छलफल भएको छ र एउटा संयुक्त विज्ञप्ति अपील जारी गर्ने काम भएको छ।
सत्ता गठबन्धनले आफ्ना उम्मेद्वारलाई जिताउन मतदानको अपील गर्दै गर्दा यता प्रमुख प्रतिपक्षी दल नेकपा एमालेदेखि विभिन्न दलहरू चुनावमा सहभागी छन् नै। यस्तोमा सत्ता गठबन्धनले आफ्नो पल्ला भारी बनाउने रणनीतिलाई अघि सार्दै गर्दा के राष्ट्रिय सभामा विज्ञ उम्मेद्वार चुन्ने अधिकार मतदातालाई दिन सकिन्न? यसतर्फ समेत बहस आवश्यक देखिन्छ। दलीय दृष्टिकोणको जित। चुनावले निष्पक्ष र विज्ञ उम्मेद्वारलाई चुनेर पठाउने विश्वास लोकतन्त्रमा अनिवार्य शर्त हो। तर राष्ट्रिय सभाको चुनावका मतदाता भने दलहरूबाट विजयी जनप्रतिनिधिहरू नै हुने भएकाले यसको नतिजा पहिले नै प्रक्षेपण गरिन्छ। एकाध बाहेक सबै जनप्रतिनिधिहरूले मतदान गर्नेछन्, जसबाट राष्ट्रिय सभाका सदस्यहरू चुनिएर आउनेछन्। यसरी चुनिएर आउने सदस्यलाई दलीय अपील वा अन्य प्रकारले विषय जोड्नु कति सान्दर्भिक? यो विषयमा अब बहस छलफल आवश्यक छ। राष्ट्रिय सभा आफैमा विज्ञ र प्राज्ञिक व्यक्तिहरू जाने स्थानको रूपमा लिइन्छ। कहिले जनप्रतिनिधि नहुने अवस्थाको अन्त्य गर्ने उद्देश्यमा यसको महत्त्वपूर्ण भूमिका हुन्छ। तसर्थ राष्ट्रिय सभाले दीर्घकालीन महत्त्वको विषयमा समेत निर्णय गर्न सक्छ भन्ने हो। तर दलहरूले आफ्ना प्रतिनिधिलाई मतदानका लागि गर्ने अपील कति जायज वा दलीय व्यवस्थामा यस्तो विषय अनिवार्य? छलफल जरुरी देखिन्छ। राष्ट्रिय सभामा निर्वाचित हुन दलीय आबद्धता अनिवार्य छ, तर उम्मेद्वार बन्न दलीय आबद्धता वा कुनै विशेष व्यवस्था छैन। सर्वसाधारणले समेत तोकिएको योग्यता पूरा गरेपछि उम्मेद्वार बन्न पाउने अवस्था भए पनि मतदाता दलकै हुन्छन्। यस्तो अवस्थामा निर्वाचित व्यक्ति सबै विज्ञ र प्राज्ञिक होलान्? यो गम्भीर प्रश्न हो। तसर्थ राष्ट्रिय सभामा दलीय दृष्टिकोणवालाले विजय प्राप्त गर्ने र विज्ञताले हार्ने स्थितिलाई पनि ख्याल गर्न जरुरी छ। के गर्न सकिन्छ? राष्ट्रिय सभामा उम्मेद्वार बनेकाहरूले मत माग्ने र आफ्ना एजेन्डा पेश गर्ने विषयलाई अघि सार्नुपर्ने आवश्यकता छ। राष्ट्रिय सभामा पुगेपछि के गर्छु, आफ्नो विज्ञता के हो, तमाम विषयमा प्रतिवेदन नै पेश गर्ने र यस्तो प्रतिवेदनको आधारमा मतदान गर्नलाई जनप्रतिनिधिलाई मतदानमा कुनै अपील वा दबाब नदिएर छाडिदिनुपर्छ। हुन त दलीय व्यवस्थामा यो विषय सम्भव नहुने भन्न सकिन्छ र यस्तो देखिन्छ पनि, तर संघीयतामाथि उठेका प्रश्न र राष्ट्रिय सभाको औचित्य पुष्टि गर्नुपर्ने चुनौतीलाई पार लगाउन पनि यस्तो व्यवस्था आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो।
मधेसमा पछिल्लो समय उदाएको जनमत पार्टी आगामी माघ 11 गते हुन लागेको राष्ट्रिय सभा सदस्य निर्वाचनसँगै सत्ता गठबन्धनबाट अलग हुँदैछ। 19 सिटका लागि हुन लागेको निर्वाचनमा गठबन्धन दलले साझा उम्मेद्वार खडा गरे पनि भाग नमिलेपछि जनमत छुटिएको हो। राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि साझा अपील जारी गर्ने प्रायोजनका लागि भएको पछिल्लो बैठकमा पनि नबोलाइएपछि जनमत पार्टी गठबन्धनसँग बिच्किएको छ। एक रिपोर्ट।
राष्ट्रिय सभा सदस्यको 19 सिटका लागि माघ 11 गते हुन लागेको निर्वाचनमा भागबण्डा मिलाउन भन्दै गत शनिबार बालुवाटारमा सत्ता गठबन्धन दलहरूको बैठक बसेको थियो। बैठकमा गठबन्धनका प्रमुख चार दलबीच भागबण्डा गरिएपछि असन्तुष्टि जनाउँदै जनमत पार्टीका अध्यक्ष सीके राउत बैठकबाट बाहिरिएका थिए।
आफ्नो पार्टीलाई एक सिट पनि नमिलेपछि जनमतले मधेस र लुम्बिनी प्रदेशबाट 2 उम्मेद्वार खडा गर्यो। जनमतले मधेस प्रदेशबाट रामशंकर महासेठ र लुम्बिनी प्रदेशबाट बालगोविन्द चौधरीलाई उम्मेद्वार बनाएको छ। आफ्नो पार्टीबाट 2 जना उम्मेद्वार उठाए पनि गठबन्धनमा सहमति गर्ने दाउ राउतको थियो। तर उम्मेद्वार फिर्ता लिने समयसम्म पनि गठबन्धनका प्रमुख 4 दलले वास्ता गरेनन्। माघ 2 गतेदेखि निर्वाचन आचार संहिता समेत लागू हुने भएकोले संयुक्त अपील जारी गर्न भन्दै आइतबार बसेको गठबन्धन बैठकमा पनि जनमतले निम्तो पाएन। 19 सिटका लागि हुन लागेको निर्वाचनमा गठबन्धनबाट नेपाली कंग्रेसलाई 10 सिट, माओवादी केन्द्रलाई 6, एकीकृत समाजवादीलाई 2 र जनता समाजवादी पार्टी जसपालाई 1 सिटमा भागबण्डा भयो। राष्ट्रपतिबाट मनोनित गरिने एक सिटमा भने राष्ट्रिय जनमोर्चाका लागि कोटा छुट्याइएको छ। 5 दललाई भागबण्डा गरिएपछि जनमत अलग भए पनि लोसपा र नागरिक उन्मुक्ति पार्टीले भने राष्ट्रिय सभामा एक सिट नपाए पनि गठबन्धनकै उम्मेद्वारलाई साथ दिएका छन्। लोसपाका तर्फबाट महन्त ठाकुर र नागरिक उन्मुक्तिका तर्फबाट रञ्जिता श्रेष्ठले हस्ताक्षर गरी 4 पार्टीका उम्मेद्वारलाई मतदान गर्न अपील गरेका छन्। जनमत पार्टी पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा समेत सहभागी छ। गठबन्धनबाट राष्ट्रिय सभामा एक सिट मात्रै भए पनि पाउनुपर्ने माग जनमतको थियो। तर एक सिट पनि नपाएपछि जनमतले गठबन्धन विरुद्ध उम्मेद्वार खडा गरेको छ। जनमतकी अनिता देवी प्रचण्ड नेतृत्वको सरकारमा अहिले पनि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री छिन्। गठबन्धनकै भागबण्डामा मन्त्री लिएर सत्तामा रहेको यो पार्टीले राष्ट्रिय सभा निर्वाचनपछि कस्तो कदम चाल्छ हेर्न बाँकी छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
कर्णाली प्रदेश सरकारको तेस्रो मुख्यमन्त्रीका रूपमा माओवादी नेता राजकुमार शर्माले नेतृत्व गरेको एक वर्ष पूरा भएको छ। शर्मा मुख्यमन्त्रीको कुर्सीमा विराजमान भएको एक वर्षसम्म के के गरे त उनले अनि जनतालाई दिएको आश्वासनमा कहाँ कसरी चुके? एक रिपोर्ट।
2079 पुस 27मा एमालेको समर्थनमा मुख्यमन्त्री बनेका मुख्यमन्त्री राजकुमार शर्माले केन्द्रमा सत्ता गठबन्धनमा आएको फेरबदलका कारण 3 पटक विश्वासको मत लिए। बलियो विश्वासको मत समेटेका मुख्यमन्त्रीको नेतृत्व भने अलमलमा छ। मुख्यमन्त्री शर्मासँग एक वर्षको उपलब्धि भनेर देखाउन लायक केही छैन। नियमित ल्याउनुपर्ने विनियोजन ऐन र आर्थिक ऐन बाहेक एक वर्षमा 2वटा ऐन कर्णाली प्रदेश प्रशिक्षण प्रतिष्ठान सम्बन्धी र प्रदेश निजामती ऐन मात्रै प्रदेशसभाबाट पारित भएका छन्। यस्तै खेलकुद विकास, विद्युत र प्रदेश प्रहरी गरी 3वटा विधेयक प्रदेशसभामा दर्ता छन्। यसबाहेक अन्य खास काम देखिँदैन।
कर्णाली प्रदेशका बेरोजगार युवाहरूलाई रोजगारका विभिन्न अवसर उपलब्ध गराउने उद्देश्यले पालिकाका सबै वडाहरूमा मुख्यमन्त्री रोजगार कार्यक्रमलाई निरन्तरता दिइएको छ। यसका साथै कर्णाली प्रदेशको विकासको लागि कर्णालीमा लगानी भित्र्याउने उद्देश्यका साथ प्रदेश सरकारले कर्णाली प्रदेश लगानी सम्मेलन गर्ने तयारी गरिरहेको छ। यी उपलब्धिहरू कर्णाली प्रदेशको समग्र विकासमा कोसे ढुङ्गा साबित हुने विश्वास गरेको छु।
पदभार ग्रहण गरे लगत्तै मुख्यमन्त्री शर्माले हरेक वर्ष 10,000 युवालाई रोजगारी दिने घोषणा गरेका थिए। त्यसको एक सातापछि माघ 4 गते मन्त्री परिषद बैठकले उक्त घोषणा कार्यान्वयनका लागि कार्यदल गठन पनि गरेको छ। तर चालु आर्थिक वर्षको आधा समय सकिँदा पनि रोजगारी सिर्जनाका लागि सरकारको कुनै स्पष्ट योजना बनेको छैन।
कर्णाली प्रदेश सरकारले कर्णाली प्रदेश सभाभित्र पेश गरेको नीति तथा कार्यक्रम र बजेट र कार्यान्वयनको जुन पाटोलाई हेर्ने हो भने पनि दैनानुदिन हुने अति आवश्यक कामहरू बाहेक, नियमित कामहरू बाहेक कुनै एउटा नयाँ काम गरेको भनेर दृष्टान्त पेश गर्न सक्ने अवस्थामा यो सरकार रहिआएको अवस्था छैन।
प्रतिपक्ष मात्रै होइन, सत्ता साझेदार दल नेपाली कंग्रेस पनि मुख्यमन्त्रीको कार्यशैलीप्रति सन्तुष्ट छैनन्। गत मङ्सिर 25 गते बसेको कंग्रेस संसदीय दलको बैठकले 90 दिनभित्र आफूहरूसँग गरिएको सहमति अनुसार काम नगरे सरकारको औचित्यमा पुनर्विचार गर्ने चेतावनी नै दिइसकेको छन्। एक वर्षमा 26 पटक मन्त्री परिषद बैठक बसी 82 निर्णय गरे पनि ती निर्णय मुख्यतः राजनैतिक नियुक्ति गर्ने, सचिवको जिम्मेवारी तोक्ने, मन्त्रालयको जिम्मेवारी र सांगठनिक संरचना हेरफेरमै केन्द्रित भएको देखिन्छ। विकास निर्माण र नागरिकलाई सेवा प्रवाहमा प्रदेश सरकार चुकेको राजनीतिक विश्लेषक बताउँछन्।
विगत एक वर्षमा लगभग अब बजेट आएको पनि 8-9 महिना भइसक्यो। यो समयावधिमा बजेट कति कार्यान्वयन भयो त भन्ने कुरा चाहिँ अझै पनि अन्यल छ।
हैन, कार्यक्रम नीति तथा योजनाहरू कसरी आए भन्ने कुरा अर्कोतिर विवादास्पद छन् र ती कार्यान्वयन भए कि भएनन् भन्ने ठुलो समस्याहरू छ। सबैको कुरा के छ भन्दा नीति तथा कार्यक्रम एउटा ल्याउने तर कार्यान्वयन चाहिँ नहुने।
चालु आर्थिक वर्षको बजेट पारित गर्दा 15 लाख मुनिका योजना कार्यान्वयन नगर्ने प्रतिपक्ष दल एमालेसँग सम्झौता गरेको छ। ती योजना छुट्याउन सकेको छैन। यस्तै अझैसम्म ठूला बहुवर्षीय योजना ठेक्का लगाउन पनि सकेको छैन। सरकारले चालु आर्थिक वर्षमा महत्त्वपूर्ण भनिएका कुनै पनि योजना कार्यान्वयन सुरु गरेको छैन। विकासमा पछाडि परेको हिसाबले अन्य प्रदेशलाई भेटाउन कर्णाली प्रदेशले द्रुत गतिमा काम गर्नुपर्ने हुन्छ, तर प्रदेश सरकारको काम भने कछुवाको गतिमा छ। न्युज 24 टेलिभिजनका लागि सुर्खेतबाट टिभी जर्नलिस्ट गोविन्द खत्रीको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। ललितपुरको होटल स्क्वायरको स्विमिङ पुलमा पौडी खेल्ने क्रममा करेन्ट लागेर घाइते भएका साजिलमान शाक्यको न्यायको माग गर्दै परिवारले होटल तथा प्रहरी चौकीमा प्रदर्शन गरेका छन्। 4 महिना अघि पुलचोक स्थित होटल स्क्वायरमा रहेको स्विमिङ पुलमा पौडी खेल्न गएका शाक्यलाई होटलमै करेन्ट लागेर अहिले अचेत अवस्थामा रहेको पीडित पक्षको आरोप छ। एक रिपोर्ट।
4 महिना पहिलाको कुरा हो। ललितपुर निवासी 41 वर्षीय साजिलमान शाक्य ललितपुरको होटल स्क्वायरको चौथो तलामा रहेको स्विमिङ पुलमा पौडी खेल्ने क्रममा बेहोस भए। उनी बेहोस भएपछि होटलका स्टाफ तथा उनका श्रीमतीले मेडिसिटी अस्पताल पुर्याए। उपचारका क्रममा मेडिसिटी अस्पतालले शाक्यलाई कार्डियक समस्या भएको देखायो। उनी अहिले पनि अचेत अवस्थामा छन्। केही समय अस्पतालको आइसियुमा रहेका उनको उपचार अहिले भने घरमा भइरहेको छ। घटना के कारणले भयो भन्ने यकिन नभएपछि घटनाको वास्तविकता बुझ्न प्रहरीले पाटन अस्पतालको फोरेन्सिक ल्याबमा परीक्षण गरायो। सो परीक्षणमा करेन्टका कारण शाक्य घाइते भएको देखायो। अर्थात् शाक्यले पौडी खेल्ने क्रममा त्यहाँ करेन्ट प्रभाव भएको रहेछ। त्यसैले शाक्य परिवार अहिले पनि विरोध प्रदर्शनमा छ। होटलको लापरवाहीका कारण शाक्यलाई पौडी खेल्ने क्रममा करेन्ट लागेको भए पनि ललितपुर जिल्ला प्रहरी कार्यालयले 4 महिनासम्म जाहेरी लिन मानेन। निरन्तरको दबावपछि आइतबार बल्ल प्रहरीले जाहेरी लिएको छ।
अहिले चाहिँ हाम्रो चाहिँ जुन चाहिँ जारी दिएको थियो, यो चाहिँ यो कारबाही हुनुपर्छ भनेर जुन चाहिँ हामीले दिएका थियौँ। पहिले सुरुमा हामीले दर्ता गर्नु कोसिस गरेर दर्ता भएन, नभएपछि हामीले चाहिँ रेजिस्टर गरेर पोस्टलबाट रेजिस्टरबाट हाम्रो वकिल कार्यालयमा हामीले पठाएको थियौँ, लोकबहादुर कटुलजीको अफिसमा पठाएको थियौँ। उहाँसँग पनि मेरो कुरा भयो अनि यहाँको चाहिँ उहाँले पनि बोलाएर बयान सयान सबै लिइसकेपछि उहाँले चाहिँ सिद्ध चाहिँ यहाँ निर्देशन गर्नुभयो।
यो जुन घटना घट्यो, घटना घटिसके पछाडि पीडित पक्षले जुन जाहेरी दियो नि, त्यो जाहेरी चाहिँ लिन नमानेको रहेछ के, र 4.5 महिना भइसक्यो। जाहेरी भनेको त जहिले दियो त्यो बेला लिनुपर्ने हो। त्यो अन्याय भएको भएर चाहिँ हामी सानो दबाब दिने भनेर चाहिँ आएँ र शून्यमा आयो कि भर्खर अब हामीले दबाब दिइसके पछाडि मात्रै आजै चाहिँ 4.5 महिना पछाडि जुन पीडित पक्षको चाहिँ दबाबको चाहिँ यो के भन्छ निवेदन लियो।
यस घटनाबारे प्रहरीको भनाइ भने यस्तो छ।
केही कुराहरू अब ठिक छ, हामीलाई एक हप्ता टाइम दिनुहोस् भनेर पीडित पक्षबाट पनि हुने, अब यताबाट पनि भइसकेपछि त्यही टाइमको उसमा उहाँहरू एकदमै कसरी हुन्छ मिलापत्रमा जाने भन्ने विषय नै विषयवस्तु रहेको थियो। र यो चाहिँ अब खास गरी उहाँको अब अहिले त्यो कन्डिसनमा हुँदाखेरि अब उपचारको खर्च र क्षतिपूर्तिको कुराहरू नै हो। क्षतिपूर्तिको कुराहरू प्रहरीको जुरिस्डिक्सनमा भित्र पर्दैन। यो चाहिँ अब सिधै अदालतमा गएर क्षतिपूर्ति दाबी गर्ने विषय भएकोले यो अहिले त्यही दुई पक्षबीच कम्प्रोमाइज हुने अवस्थामा रहेको थियो।
यता होटल स्क्वायर भने घटना भएको प्रति होटल दुखी भएको तर घटनाको कारण आफू नभएको दावी गरिरहेको छ।
स्विमिङ गरिराखेको बेला अलि अनकम्फर्टेबल उहाँले फिल गर्नुभयो। त्यसपछिबाट उहाँ चाहिँ ढल्न ढल्न खोज्ने बेलामा चाहिँ उहाँले त्यो बत्तीमा समाएको हामीले त्यो भिडियो क्लिपहरू सबै हामीले पुलिसलाई त्यसको 7 दिनभित्र नै हामीले उपलब्ध गराइसकेका छौँ र त्यति बेरै चाहिँ सिल गरेका छौँ हामीले, त्यो स्पोट हामीले सिल गरेका छौँ। त्यसपछि हजुरको इलेक्ट्रिसिटी विद्युत प्राधिकरणबाट मान्छे आएर चाहिँ चेक गर्दाखेरि करेन्ट बाहिर चाहिँ लिकेज नभएको भन्नुभएको छ। अब हस्पिटलको रिपोर्टहरूमा, मेडिसिटीको रिपोर्टमा इलेक्ट्रिसिटी सक होइन भन्ने कुरो भएको छ।
यस घटनामा आवश्यक छानबिन अब कानुनी प्रक्रिया अन्तर्गत नै रहेर हुनेछ। प्रहरीले पनि अब दुवै पक्ष मिलेर समाधानको बाटो रोज्ने अवस्था नदेखेपछि कानुनी अभ्यासमै जाने भएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाको साथमा टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
पश्चिम नेपालका दाङ, बाँके, बर्दिया, कैलाली र कञ्चनपुर लगायतका जिल्लाहरूमा माघी पर्वको उल्लास छाएको छ। थारू समुदायको नयाँ वर्ष माघ 1 गतेलाई माघी भनिन्छ। माघीको अवसरमा समुदायले आफ्ना सुख दुःख बिर्साउन नाचगान गर्ने अनि वर्षभरिका योजना बनाउने साथै धार्मिक अनुष्ठान गर्ने लगायतका गतिविधि गर्छन्। त्यसैले अहिले थारू समुदाय आफ्नो नयाँ वर्षको स्वागतका लागि परिकार बनाउनेदेखि अन्य जोडजाम गर्न व्यस्त छन्। एक रिपोर्ट।
यति बेला पश्चिम नेपालका थारू समुदायहरू माघीको उल्लासमा झुमेका छन्। दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर लगायतका थारू बाहुल्यता रहेका क्षेत्रमा माघीको रौनक छाएको हो। पहाडी समुदायले माघे संक्रान्तिका रूपमा मनाउने माघ 1 गते थारू समुदायको भने नयाँ वर्ष हो। त्यसैले आफ्नो नयाँ वर्ष स्वागतका लागि विभिन्न परिकार, सामग्री अनि नाचगानको तयारीमा व्यस्त छन् थारू समुदाय। थारू समुदायमा माघीका दिन सूर्योदय नहुँदै प्रसिद्ध तीर्थस्थल नदी, दह, पोखरी तथा घरमै नुहाउने गरिन्छ। नुहाउनुभन्दा अगाडि पानीमा वा नदी किनारामा पैसा राख्ने परम्परा रहेको छ। माघी नुहाएपछि सबैभन्दा पहिले पुर्खालाई ढोक गर्दै आशिष थापिन्छ। पुर्खा मान्यजन सबैलाई उमेरको वरीयता अनुसार सेवा ढोक गर्दै माघीको खुसियाली तथा शुभकामना साटासाट गर्ने गरिन्छ। यसलाई सेवा लग्न भनिन्छ। सेवा ढोकको कार्य परिवार हुँदै इष्टमित्र, आफन्त, छरछिमेक, गाउँघरसम्म हुन्छ। हप्ता दिनसम्म मनाइने माघी पर्व अन्तर्गत थारू समुदायले विभिन्न नाचगान तथा सरसल्लाह गरी मनाउने गर्छन्। नयाँ वर्षको रूपमा मनाउने यो पर्वमा थारू समुदायले सद्भाव तथा आत्मिक प्रतीकको रूपमा समेत लिने गरिन्छ। माघीको दिन बिहानै नदीमा गई नुहाए निसन्तान हुनेलाई सन्तान प्राप्ति हुने थारू समुदायमा धार्मिक विश्वास रहेको छ। नुहाउनेले घरमा एउटा ढकियामा छुट्टै राखिएको चामल, नुन, बेसार जस्ता सामग्री छुने परम्परा छ। त्यस पश्चात नाच्ने, मिठो मसिनो खाने, गीत गाउने, मादल बजाउने प्रचलन छ।
थारू जातिहरूको सब नयाँ अब वर्ष जस्तै हो। यहाँ नयाँ वर्षको सुरुवात हुन्छ। प्रत्येक वर्षभरिको कार्ययोजना बनाउने, के के गर्ने के के नगर्ने भन्ने किसिमको चाहिँ यही माघीदेखि नयाँ वर्षको रूपमा र यो सबभन्दा ठुलो पर्वकै रूपमा मनाइन्छ। यो
माघीमा आफ्नो चेलीबेटीलाई उपहार दिने चलन छ। यसलाई थारू भाषामा निसराउ भनिन्छ। माघीकै दिनबाट घर परिवार, टोल, गाउँको आर्थिक हर हिसाबको कुरादेखि लिएर वार्षिक समीक्षा र योजना बनाउने कार्य हुने गर्दछ। यसलाई खोज्नी बोज्नी भनिन्छ। यही दिनबाट एक वर्षको लागि परिवारको घरमुली छान्ने, आर्थिक समृद्धिको लागि वार्षिक योजना बनाउने, भोज विवाह, अंशबण्डा लगायतका कार्यको थालनी गर्ने गरिन्छ। यसका साथै गाउँ टोलका लागि नेतृत्व गर्ने भलमन्सा अर्थात् बडघर, अधेरिया, चिराकी, गाउँ गुरुवा चयन गरिन्छ। यिनीहरूको कार्य अवधि एक वर्षको रहने गर्दछ।
हामी मसान्तको दिनमा धुमहरू गाउँदै आगो ताप्दै नजिकैको ताल तलैया खोलामा गएर नुहाउँछौँ र त्यहाँ पूजापाठ गरेर आफूले भगवानसँग मागेका कुराहरूले पुरा हुन्छ भन्ने जनविश्वास रहेको छ र हामीले घरमा आएर ढोकभेट गरेर निस्राउ काट्छौँ र त्यो निस्राउलाई अग्रासनको रूपमा हामीले दिन जान्छौँ, निस्राउ दिन जान्छौँ। र त्यस पछाडि माघ 1 गते विशेष गरिकन अब हामीले आफ्ना अग्रज मान्यजनहरूलाई ढोकभेट गरेर मिठा मिठा परिकारहरू खाने गर्दछौँ।
थारू समुदायमा पुसको अन्तिम दिन घर घरमा सुँगुर काट्ने चलन छ, जसलाई जिता मरना भन्ने गरिन्छ। यो दिन जिता मारेर हरेक घरमा मासु परिकार खाने खानपानको दिन हो। यो दिन देवी देवतालाई साक्षी राखेर गुनासो मनमुटावलाई त्याग्ने गरेकोले पारिवारिक सम्बन्धमा सुधार आउने गरेको विश्वास गरिन्छ। अचेल थारू समुदायको माघी पर्व मनाउने तरिकामा थुप्रै परिवर्तन आए पनि यसको धार्मिक, सामाजिक र सांस्कृतिक महत्व भने उत्तिकै रहेको छ।
त्यो प्रचलन अनुसार हामी नयाँ वर्षकै रूपमा मान्छौँ र त्यसमा के गरिन्छ भने पहिलो 1 गते नै नयाँ कामको थालिने गरिन्छ र नयाँ कामको थालिने गर्दाखेरि हामी खास गरी बरघर प्रथा, चौकीदारी प्रथा अनि भलमन्सा अनि गुरुवा बैडवालाई चाहिँ त्यो के अरे खोज्नी बन्दीको रूपमा हामी यानि सुरुवातको रूपमा हामी त्यसलाई मान्छौँ र त्यही दिन गरिन्छ। त्यसकारण त्यहाँबाट नयाँ कामको सुरुवात थालिने गरिन्छ।
माघीमा सखिया नाचको विशेष महत्व हुन्छ। पहिले पहिले माघ 1 गतेदेखि 3-4 दिनसम्म घर घरमा गई सखिया नाच नाच्ने चलन थियो। तर पछिल्ला वर्षहरूमा थारू समुदायका युवाहरूले माघीमा नाचिने सखिया नाचलाई संरक्षणतर्फ खासै ध्यान दिएका छैनन्।
थारू समुदायले यो पर्वलाई नयाँ कामको सुरुवात गर्ने र नयाँ नयाँ एग्रिमेन्टहरू गर्ने पर्वको रूपमा पनि मनाउँदै आएको छ भने माघीका कारणले यहाँ स्थानीयहरूले आफ्नै परिकारहरू खाएर माघी मनाउने परम्परा समेत रहँदै आएको छ। माघी पर्वलाई थारू समुदायले जसरी जगेर्ना गर्न सुरु गरेको छ, यसलाई अझ बढी रमाइलो साथ मनाउन पनि थारू समुदाय त्यत्तिकै सक्रिय भएर लागेको देखिन्छ। न्युज 24 टेलिभिजनका लागि ज्योतिपन्थी, बर्दिया।
झापाको बिर्तामोडमा सातौं राष्ट्रिय भक्का दिवस भव्यताका साथ मनाइएको छ। प्रत्येक वर्ष पुस 29 गते मनाइँदै आएको राष्ट्रिय भक्का दिवस यसपालि पनि बिर्तामोडको डोमालाल राजवंशी रङ्गशालामा मनाइएको हो। भक्काको स्वाद र गुणले यो परिकार रुचाउनेहरू बढ्दै गएका छन्। एक रिपोर्ट।
झापामा राष्ट्रिय भक्का दिवस भव्यताका साथ मनाइएको छ। 2074 सालदेखि पुस 29 गतेलाई राष्ट्रिय भक्का दिवस मनाइँदै आइएको छ। भक्का चामलको पिठोबाट बनाइने एक स्वादिष्ट परिकार हो। यो आदिवासी राजवंशी समुदायको जाति विशेष परिकार हो। यो विशेष गरी पूर्वी तराईका जिल्लाहरूमा प्रसिद्ध छ। त्यसैले भक्का दिवसका दिन पूर्वी तराई तथा पहाडवासीले समेत एकसाथ तात्तातो भक्काको स्वाद लिएका छन्। भक्का दिवसलाई सबैको साझा पर्वको रूपमा विकसित गर्न भद्रपुर नगरपालिका, हल्दीबारी गाउँपालिका र कचनकपल गाउँपालिकाले स्थानीय विदा समेत दिएका छन्।
पाहुनालाई स्वागत भक्का र त्यो पिठो भन्ने त्यसको खाजा खुवाउँथ्यौँ। अनि यो पहिले हाम्रो परम्परादेखि चलिरहेको छ, त्यसको यो स्वागत गर्ने एउटा चलन हो।
भक्का नरम हुने हुनाले बच्चा, वृद्ध एवं युवा सबै वर्गमा लोकप्रिय छ। भक्का दिवसको अवसरमा छिमेकी मुलुक भारतबाट पनि पाहुनाहरू झापा आएका छन्। जाडोमा तात्तातो भक्का खाँदा बिहानको भोक पनि मेटिने, जाडो पनि भाग्ने यसका पारखीहरू बताउँछन्। त्यस्तै पछिल्लो समय हराउँदै गइरहेको आफ्नो समुदायको मौलिक परिकार संरक्षणका लागि विभिन्न अभियान मार्फत लागि परेको राजवंशी समुदायका अग्रजहरू बताउँछन्।
लोप हुँदै गरेको भाक्का खाजालाई चाहिँ यसले प्रवर्धन, संरक्षण र यसको विकासको लागि चाहिँ यो पर्व मनाउन एकदमै जरुरी छ। राजवंशी जाति यस भूगोलका भूमिपुत्रहरू हुन् र यी भूमिपुत्रहरूको धेरै कुराहरू यस राज्यलाई, राज्य निर्माणको लागि चाहिँ हामीले धेरै कुराहरू यस राज्यलाई दिएका छौँ।
स्वास्थ्यवर्धक खाना मध्येमा यो पर्छ वास्तवमा भक्का, होइन? र यसलाई यो आफ्नो कल्चरल चाहिँ डेभलप गर्नको लागि हाम्रा सन्ततिहरूले बिर्सिन्छन् भन्ने मनसायले यो आदिवासी खोज समुदायले यसलाई राखेर सबै जात जाति भाषा धर्मका मानिसहरू एक हलोमा बोलाएर यो चाहिँ भक्का दिवस मनाउने प्रचलन छ।
विशेष गरी तराईमा बस्ने आदिवासी थारू र राजवंशी समुदायको परम्परागत तथा रैथाने भक्कालाई मनपर्दो स्वाद अनुसार गुलियो वा नुनिलो पारी खाजाको रूपमा खान सकिन्छ। रैथाने खाजाको रूपमा रहेको भक्कालाई प्रवर्धन गर्दै लैजान सके विषादीयुक्त खानाबाट उत्पन्न हुने स्वास्थ्य समस्याको समेत हल हुने सामाजिक अभियन्ता बताउँछन्।
कुनै समयमा एकजना एउटा समुदायको एउटा व्यक्तिको मात्रै थियो होला, तर अहिले समग्र रूपमा चाहिँ यो दिवस र यो जुन एउटा परिकारको चलनहरू छ, यो परिकार युज गर्ने भन्छ नि, यसलाई प्रयोगमा ल्याउने खाने भन्ने चिज चाहिँ अहिले एउटा समुदायमा मात्रै होइन, सिङ्गो एउटा चाहिँ यो क्षेत्र, यो गाउँ, यो ठाउँ र अरू राष्ट्रभरिकै रूपमा पनि एउटा परिचित हुँदै गइरहेको छ।
भक्काप्रति सबै समुदायका मानिसहरू आकर्षित हुन थालेसँगै अहिले थुप्रै महिलाहरू भक्का बेचेर राम्रो आम्दानी गर्दै आफ्नो परिवारको गुजारा समेत चलाउन सफल भएका छन्। यसलाई बजारीकरण गर्न सके राजवंशी समुदायको पहिचान पनि रहने, व्यापार व्यवसाय पनि हुने भएकोले वर्षेनी राष्ट्रिय भक्का दिवसको अवसरमा भक्का प्रवर्धनका लागि विभिन्न कार्यक्रमहरू गरिँदै आएको छ। न्युज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको रिपोर्ट।
चीनले आफ्नो हिस्सा बताउँदै आएको ताइवानमा अमेरिकी लबीका नेताले राष्ट्रपतिमा विजय प्राप्त गरेपछि त्यस क्षेत्रमा फेरि चीन अमेरिका द्वन्द्व बढ्ने संकेत देखा परेका छन्। चीन समर्थक कुमिन्ताङ पार्टीले आफ्नो पराजय स्वीकार गरिसकेको छ। यस्तोमा ताइवानले लोकतन्त्रको पक्षमा मतदान गरेको र ताइवानको सार्वभौमिकता जोगाएको विषय चर्चामा आइरहँदा चीनले आक्रोशपूर्ण वक्तव्य जारी गर्दै ताइवानलाई आफ्नो हिस्सा भएको दोहोर्याएको छ। एक रिपोर्ट।
ताइवानमा शनिबार सम्पन्न निर्वाचनमा राष्ट्रपतिका लागि अमेरिका निकट मानिने विलियम लाई निर्वाचित भएका छन्। लाईले 40% भन्दा बढी मत प्राप्त गरेका छन्। उनका निकटतम प्रतिस्पर्धी चीन निकटका विपक्षी दल कुमिन्ताङ पार्टीका हो यी इहले पराजय स्वीकार गरेका छन्। उक्त पार्टी 33% मतमा सीमित भएको छ। आफ्नो दलले अभूतपूर्व तेस्रो कार्यकाल राष्ट्रपति चुनाव जितेपछि लाईले नयाँ कृतिमान रचेका छन् भने उनले अब पछाडि फर्किने बाटो नरहेको संकेत गरेका छन्। ताइपेईमा दशौं हजार समर्थकलाई सम्बोधन गर्दै उनले जितलाई लोकतन्त्रको विजयका रूपमा चित्रण गरेका छन्।
लाईले प्राप्त गरेको मतलाई चीनभन्दा पृथक धारणा राखेको अर्थ लगाइएको छ। लाईको विजयपछि बेजिङले आक्रोशपूर्ण विज्ञप्ति जारी गर्दै ताइवान चीनको हिस्सा रहेको बताएको छ। ताइवानको निर्वाचनलाई युद्ध वा शान्ति बीचको रोजाइका रूपमा हेरिएको थियो। हालैका महिनाहरूमा चीनले उक्त प्रायद्वीप वरपर सैनिक उपस्थिति वृद्धि गरेको थियो, जसले सम्भावित युद्धको भय समेत बढाएको छ। बेजिङले ताइवानमा 8 वर्ष शासन गरेको लाईको स्वतन्त्रता पक्षधर डेमोक्रेटिक प्रोग्रेसिभ पार्टी DPP लाई निन्दा गर्दै आएको छ। निर्वाचन अघि ताइवानले चीनलाई चुनावी प्रक्रियामा हस्तक्षेप गर्ने प्रयास गरेको आरोप लगाएको थियो। जितपछि लाईले चीनसँग अवरोध वा द्वन्द्व भन्दा बढी संवाद र आदान प्रदान चाहेको बताएका छन्। उनले शान्ति र स्थिरताका लागि बेजिङलाई आह्वान समेत गरेका छन्। शनिबार चीनको राज्य परिषदको ताइवान मामिला सम्बन्धी कार्यालयले जारी गरेको विज्ञप्तिले निर्वाचनको नतिजाले मातृभूमिको एकीकरण रोक्ने प्रक्रियालाई अवरुद्ध बनाउन नसक्ने जनाएको छ। साथै चुनाव जितेको दलले ताइवानको मूलधारको सार्वजनिक अभिमत सम्बोधन गर्न नसक्ने भनिएको छ। यता बेजिङको उक्त धारणापछि ताइवानले चीनलाई वास्तविकता स्वीकार गर्न र निर्वाचन परिणामप्रति सम्मान व्यक्त गर्न भनेको छ। ताइवानलाई चीनले आफ्नो हिस्सा दावी गर्ने गरे पनि अमेरिकाले ताइवान सार्वभौम सत्ता सम्पन्न लोकतान्त्रिक मुलुकको रूपमा अर्थ्याउँदै आएको छ भने अमेरिकाले चीनसँग यो विषयमा बेला बेलामा विवाद सृजना समेत गर्ने गरेको छ। यस्तो स्थितिमा अमेरिका समर्थित राष्ट्रपतिको विजयले फेरि अमेरिका चीन द्वन्द्व बढ्ने र त्यसको शिकार ताइवान हुन सक्ने विश्लेषण गर्न थालिएको छ। एजेन्सीको सहयोगमा न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट अनुला जोशीको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्युज 8को अन्त्यमा पुनः हेडलाइन्स। ताइवानको स्वतन्त्रतालाई नेपालले अस्वीकार गर्ने एक चीन नीतिमा प्रतिबद्ध रहेको प्रधानमन्त्री प्रचण्डको भनाई, Nepali भूमिको दुरुपयोग हुन नदिने प्रतिबद्धता।
Our position clear on Taiwan independence in the joint statement issued during my recent visit to China.
राष्ट्रिय सभामा चार दलका उम्मेद्वारलाई जिताउन सत्ता गठबन्धनको संयुक्त अपिल, सत्तारूढ जनमत पार्टीको गठबन्धन विरुद्ध उम्मेदवारी, सत्ता गठबन्धनमा खटपट।
एउटा संयुक्त विज्ञप्ति अपिल जारी गर्ने काम भएको छ।
कर्णाली सरकारमा माओवादीका राजकुमार शर्मा नेतृत्वको एक वर्ष पूरा, समीकरण फेरबदलले लिए 3 पटक विश्वासको मत, शर्माको कार्यशैलीप्रति कंग्रेसकै असन्तुष्टि। पश्चिम तराईका जिल्लाहरूमा माघी पर्वको उल्लास, थारू समुदाय नयाँ वर्षको स्वागत गर्न र विभिन्न परिकार बनाउन व्यस्त, सखिया नाच भने लोप हुँदै। र ताइवानको राष्ट्रपतिमा अमेरिकी लबीका नेता विलियम लाई निर्वाचित भएपछि चीन र अमेरिकाबीच द्वन्द्व बढ्ने संकेत, कुमिन्ताङ पार्टीद्वारा पराजय स्वीकार। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। त्यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।